नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट हटाएको छ। बुधबार बसेको नेकपा एमालेको सचिवालय बैठकले भीम रावललाई पार्टीबाटै हटाउने निर्णय गरेको हो। भीम रावलसँगै बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई पनि पार्टीले कारबाही गरेको छ। पार्टीबाट उनीहरूलाई हटाउने बित्तिकै एमालेका महासचिव शङ्कर पोखरेलले एआईको धारणा मागेका छन्। बुधबार पार्टीका नेताहरूको कारबाहीपछि महासचिव पोखरेलले पार्टी अनुशासनबारे एआईको धारणा माग्दै 6वटा महत्व सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। उनले पार्टीमा अनुशासनको महत्व अत्यन्तै उच्च रहने बताउँदै सङ्गठनको सफलता र स्थिर अनुशासनमा आधारित हुनुपर्ने बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीका अनुसार पूर्व उपाध्यक्ष रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यताबाट हटाउने निर्णय गरिएको हो। कमरेड भीम रावल महाधिवेशनमा अध्यक्षमा उम्मेदवार हुनुहुन्थ्यो। उपाध्यक्षका निम्ति आग्रह गरिएको कुरालाई मान्नु भएन। त्यसपछि केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रै वैधानिक व्यवस्थाअनुसार सल्लाहकारमा रहनुभयो। गेवालीले भने त्यो सल्लाहकारको जिम्मेवारी पनि पूरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टी बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय गरिएको उनले बताएका छन्। रावलले पछिल्लो पटक केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णय गरिएपछि विरोध गरेका थिए। त्यसपछि गत कार्तिक 4मा एमाले रावलसहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिम्सिनाले स्पष्टीकरण बुझाए पनि रावलले कुनै जवाफ दिएका थिएनन्। तर बुधबार बसेको बैठकले स्पष्टीकरण पत्र लेख्ने पाण्डे र तिम्सिनालाई 6 महिनाका लागि जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। एमालेबाट हटाइएका भीम रावलले आफू विरुद्ध भएको कारबाहीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरंकुश र तानाशाही मनस्थिति भएको बताएका छन्। उनले पार्टीको निर्णय औपचारिक देखिए पनि यो ओलीकै एकल स्वार्थबाट प्रेरित भएको आरोप समेत लगाए। रावलले ओलीलाई बाह्य शक्ति मिलेर राष्ट्रिय स्वार्थ विपरीत काम गरेको र साम्यवादी विचार त्यागेको आरोप समेत लगाएका छन्। एकीकृत समाजवादीमा जाने चर्चा अस्वीकार गर्दै उनले आगामी निर्णयका लागि साथीभाइसँग परामर्श गर्ने समेत बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीका अनुसार पूर्व उपाध्यक्ष रावलले निरन्तर पार्टीलाई कमजोर बनाउने अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यताबाट हटाउने निर्णय गरिएको हो। कमरेड भीम रावल महाधिवेशनमा अध्यक्षमा उम्मेदवार हुनुहुन्थ्यो। उपाध्यक्षका निम्ति आग्रह गरिएको कुरालाई मान्नु भएन। त्यसपछि केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रै वैधानिक व्यवस्थाअनुसार सल्लाहकारमा रहनुभयो। गेवालीले भने त्यो सल्लाहकारको जिम्मेवारी पनि पूरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टी बलियो बनाउने भन्दा पनि निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय गरिएको उनले बताएका छन्। रावलले पछिल्लो पटक केन्द्रीय कार्यालय भवन व्यापारी मिनबहादुर गुरुङबाट लिने निर्णय गरिएपछि विरोध गरेका थिए। त्यसपछि गत कार्तिक 4मा एमाले रावलसहित स्थायी कमिटी सदस्य डाक्टर बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनालाई स्पष्टीकरण सोधेको थियो। पाण्डे र तिम्सिनाले स्पष्टीकरण बुझाए पनि रावलले कुनै जवाफ दिएका थिएनन्। तर बुधबार बसेको बैठकले स्पष्टीकरण पत्र लेख्ने पाण्डे र तिम्सिनालाई 6 महिनाका लागि जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। एमालेबाट हटाइएका भीम रावलले आफू विरुद्ध भएको कारबाहीलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरंकुश र तानाशाही मनस्थिति भएको बताएका छन्। उनले पार्टीको निर्णय औपचारिक देखिए पनि यो ओलीकै एकल स्वार्थबाट प्रेरित भएको आरोप समेत लगाए। रावलले ओलीलाई बाह्य शक्ति मिलेर राष्ट्रिय स्वार्थ विपरीत काम गरेको र साम्यवादी विचार त्यागेको आरोप समेत लगाएका छन्। एकीकृत समाजवादीमा जाने चर्चा अस्वीकार गर्दै उनले आगामी निर्णयका लागि साथीभाइसँग परामर्श गर्ने समेत।